हामी चाहिँ अल्छी पार्क जान रेडी हुँदैछौँ है। यता हेर्नु न, यता यसो छ।
बडी जिम गरेर केटा हो।
आजको मौसम चाहिँ एकदम सफा छ, पुरै खुलिरहेछ, किनभने बिहान ठुलो पानी परेको थियो नि त। यो मान्छे चाहिँ बाइक फोहोर भयो भनेर चाहिँ खुम्चाउँछ एक युवक। पानी ताने अब बस्छन्। हम चले चले। नगरपालिका चाहिँ पालुङटार नगरपालिकामै हो अल्छी पार्क भएको होइन, तर हामी चाहिँ अहिले पालुङटार नगरपालिका 5 मा छौँ, अल्छी पार्क चाहिँ 2 मा छ। अनि हामी चाहिँ अल्छी पार्क 2 जाँदैछौँ, पालुङटार 2 अल्छी पार्क, लिगली कम्प्युटर इन्स्टिट्युट।
झन्डा छ है गाइस, यसले गर्दा कसैलाई सम्बन्धित फर्महरू गर्न छ लगायत अनलाइन फर्महरूदेखि लिएर हरेक कुराको समाधान चाहिँ हामी गर्छौँ है। आज बिदाको दिन भएर मात्रै साटो बनाएर हिँडेको हो। तपाईँ भोलि जुनसुकै समय आएर पनि त्यहाँबाट फाइदा लिन सक्नुहुनेछ।
पालुङटार चोकबाट लिग्लीकोट जाने बाटोतिर चाहिँ हामी उकालो लाग्यौँ। यो चाहिँ मलाई सबैभन्दा मनपर्ने ठाउँ, जङ्गलको बिचमा road. On the way of Liglikot यहाँसम्म चाहिँ नभन्दै रहेनछ। Where is our banner? छैन, चुटाएरै लगेछन् क्या बुढा। यहीँनिर हामीले टाँगेको थियौँ कि ब्यानर, रहेनछ। फेरि हामी लाग्यौँ लिग्लीकोट जाने बाटोतिर। Now we are in Bijuli डाँडा। यो चाहिँ लिग्लीकोट जाने बाटो।
चालेर हट भएर वाट भएर चिनी भएर म त हेरेँ।
गायकज्यू गायक गीत गाउँदै हुनुहुन्छ। उहाँलाई गीत गाउँदा न सुर चाहिन्छ न ताल चाहिन्छ, जहाँ हुन्छ त्यहाँ गीत गाइदिनुहुन्छ।
क्यार्दा क्यार्दा कस्तो कस्तो नाममा गीत गाउनु पर्ने त नि। हामी भनेको सदाबहार म्युजिसियन।
के
दामी क्लियर देखिएको है।
पिपल आइपुग्यौँ हामी।
By the way, this is our बजार। अब यहाँ सोध्नु खोज्नु थाहा त्यहाँ यो चाहिँ हामी लोकेसन हो कि यसको लागि हो नि।
Yes, here is our banner, Ligli Computer Institute.
Here is also
म त कुच्चेछु। अल्छी पार्क जान लाग्यो, पार्कको नाम सोद्धा नि लाज आयो। पैसा होइन भन्नु आएन। एकजना दाइले चाहिँ हामीलाई बाटो बताउनु भयो, अनि हामी चाहिँ गलत डिरेक्सनतिर गइरहेको रहेछौँ। अनि अहिले चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ राइट डिरेक्सनको लागि। भ्यूहरू चाहिँ एकदम बब्बाल देखिएछ, पानी परेर हावाहुरी चलेर होइन। आपिपलबाट चाहिँ ठाडै ओह्रालो झरेपछि चाहिँ कच्ची बाटो सुरु। बहुत कच्ची रोड है। Oh my God. Touch me, touch me, touch me. धन्न पानी आएको थियो र धुलो वञ्चित भयौँ हामी।
यो बाटो हो कि होइन भन्ने भइरहेको क्या म चाहिँ फेरि।
उता माथि पनि थियो है अर्को,
माथि पनि थियो र।
माथि एउटा टर्निङ थियो।
हामी चाहिँ आपिपलबाट तल धेरै तल झरिसक्यौँ, त्यो ठाउँ अझै आउँदैन, कहाँ हो कहाँ हराउन लागिसक्यौँ।
मलाई के भयो के अरे बिस्ताराले पोल्यो मलाई, एकाले एक एक के पोल्यो पोल्यो मलाई बिस्ताराले पोल्यो। कहाँ हो खोइ अल्छी पार्क जाँदा जाँदा अल्छी लागेको म फर्किदिन्छु अब।
के आइलाग्छ अरे?
भाउतो भाउतो।
What do it means? What does it mean? Sorry, what do it means?
Oh my God, यहाँ त के हो यार, के हो ठ्याक्कै अटाइ त छैन होला क्या।
के थाहा त, एउटा अल्छीको एउटा ढुङ्गा थियो अरे, अल्छी ढुङ्गा हान्ने, अनि त्यही ढुङ्गालाई पार्क बनाइदियो अरे। त्यही भन्ने
एउटा अल्छी मान्छे थियो। ए तिमीले स्टोरी बनाउनै आउँदैन क्या तिमीलाई
अघि त्यो भनिदियो
कहाँ?
त्यो मान्छेले 5-7 मिनट हानेर भनेर यत्रो बेर भइसक्यो हामी हिँडेको।
होइन।
एउटा सिमपानी भन्ने गाउँ थियो अरे, अनि
अनि त्यस पछाडि त्यो गाउँमा चाहिँ सबै खेती किसानहरू केही न केही व्यवसायहरू गरेर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्थे।
त्यो गाउँमा सबैजना मान्छेहरू खेती किसानी गरेर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्थे अरे।
सबै मान्छे एकदमै मेहनती थिए, तर त्यही गाउँमा एकजना भने
त्यो गाउँमा सबैजना मान्छे एकदम मेहनती थिए अरे, एकजना मान्छे चाहिँ लास्ट अल्छी थियो अरे के, हाम्रो कान्छा जस्तै।
हो। अनि त्यो मान्छे चाहिँ होइन अब सबै अरूले काम गरेको हेर्नको लागि एउटा ढुङ्गामाथि गएर बस्थ्यो अरे।
त्यो मान्छे सबैले काम गरेको होइन, एउटा ढुङ्गामाथि गएर बस्थ्यो अरे। अनि त्यही
अनि त्यस पछाडि त्यो होइन अब त्यो हुँदै हुँदै त्यस्तो सधैँ उसले त्यस्तै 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 गरिरहेको भए पछाडि होइन उसको एउटा के हुन्छ, एउटा स्टेजमा गएर उसको मृत्यु भयो। त्यसमा मृत्यु भइसके पछाडि त्यो ढुङ्गा एक्लो भयो। त्यसपछि
बुढा तल त बाटो पिच छ।
गाउँलेहरूले के सोचे भन्दाखेरि ल अब यो सब त्यो अल्छी मान्छे थियो, त्यसले जीवनमा केही पनि गरेन, सधैँ यो ढुङ्गामा आएर त्यसले जिन्दगी व्यतीत गरेर बितायो, अब यो ढुङ्गालाई नै के गरिदिउँ, अल्छी ढुङ्गा भनेर नामाकरण गरिदिउँ भनेर उसकै सम्झनामा चाहिँ एउटा त्यो ढुङ्गालाई अल्छी ढुङ्गा भनेर भनेछन्। त्यस पछाडि दिनहरू बित्दै गयो बित्दै गयो। अहिले सामाजिक सञ्जालहरूको चाहिँ के हुन्छ बढ्दो प्रयोगको कारणले अब के हुन्छ र त्यसमै चाहिँ अब यहाँका अब सबैका छोराछोरी के भयो विदेश गए। विदेश गए पछाडि के भयो, सबैले पैसा मनज्ञ पैसाहरू कमाएकै छन्, बाबुआमालाई सुख दिएका छन्, खेती किसान गर्न कसैलाई भन्दैनन्, दुःख नगर्नु म गर्छु भन्ने हुन्छ। त्यसपछि सबै गाउँलेहरू चाहिँ के हुन्छ त्यसरी नै खेती किसानहरू गर्न छोडे। गर्न छोडे पछाडि अब के हो, दिन त काट्न पर्यो, कहाँ गएर काट्ने त भन्दा तिमीले आफूले लड्छौ मलाई लडाउली जस्तो छौ होइन।
यतै हो क्या baby. Finally we are here. यति धेरै के भन्छ खोज तलास गरेर 4-5 जना मान्छेलाई सोधिसकेपछि finally we are here. Alchhi park, अल्छी लाई हाई हाई निद्रा।
भन्छन् यो चाहिँ खास के कारणले कसरी चाहिँ नामाकरण गर्नुभयो, यो चाहिँ अलिकति युनिक भयो के, यो कसरी चाहिँ अल्छी पार्क भन्ने नामाकरण राखिन पुग्यो?
यो ढुङ्गो हाम्रो तपाईँको जमानादेखिको तल्लो ढुङ्गो, यो एउटै ढुङ्गो हो,
तलदेखि यहीँसम्म भन्नु न, ढुङ्गै ढुङ्गा खायो।
ए अँ एउटै ढुङ्गो। हजुर हजुर।
यो ढुङ्गो एउटै हो। र हाम्रा जिजुबाजेहरूले चाहिँ अब यो सृष्टि ढुङ्गो कसले भयो, यो त्यो बेलादेखिको यो चाहिँ अल्छी पार्क अल्छी ढुङ्गो भन्ने थियो सिस्टम।
ए
अनि हामीले चाहिँ यसलाई तपाईँको त्यो अल्छी ढुङ्गोको सट्टा पार्क मात्रै फेरेको
हजुर। ए अल्छी अल्छी नै रह्यो मात्रै, ढुङ्गो भन्दा अलि राम्रो सुन्ने होइन, पार्क भनेपछि
रह्यो। पार्क भनेपछि अलि भयो।
पार्क भनेपछि तपाईँको यसो बस्नको
हो।
अब यसलाई बिस्तारै अब विस्तार गर्दै जानुपर्ने छ।
यहाँ यहाँ तल तपाईँको अलिकति खेत छ, यो हाम्रो यहाँ 200-250 मिटर धाउने खेत छ।
यहाँ कटहरेसम्मकै मान्छेहरू जाने
हजुर
अनि तपाईँको त्यो खेतमा
हो, कटहरेसम्म चाहिँ जाने मान्छेहरू आउने।
हात्ती पोखरीबाट आउनु हो,
हजुर,
हजुर।
तपाईँको काम गरेर दिनभरि असारमा काम गरेर पनि हाम्रो बाजेहरूले यहाँ बसेर खाजा खान्थ्यो क्या, यो
हिजो नै आउनु थियो त्यताबाट।
ए
अल्छी ढुङ्गा गएर खाने भनेको।
अल्छी ला बेला बस्ने भयो ठाउँ भएको भएर।
यहाँ बसेपछि तपाईँको उठ्न मन नलाग्ने रे, आनन्द आउने रे,
अल्छी लागेला भन्दा नि यहाँ बसेपछि चाहिँ अलिकति कस्तो भने आनन्द
आनन्द आउने
शीतल
आउने क्या।
हो
आपाको शीतल। अब घाम लाग्यो भने घामको पार पनि लाग्ने।
यहाँ बसेपछि आनन्द आउने।
यो चाहिँ हामीले अब हामीलाई पनि थाहा भएन यो ढुङ्गो कसले नाम राख्यो
हो।
कुन पुस्ताबाट चाहिँ अब राखियो नाम भन्ने कुरो हामीले चाहिँ अब
भनेर। यो ढुङ्गोको अब यो प्राकृतिको हो, यो अब कहिले हो, तर हामीले चाहिँ यो आयो जुग जुग जुग
यो थाहा तपाईँले थाहा पाएदेखि चाहिँ अहिलेसम्म अल्छी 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 ढुङ्गै छ।
हाम्रो पत्रकारले चाहिँ उहाँ
जुगभरि हाम्रो बाजे बोजूदेखि नै अल्छी
यहाँ अब भनौँ
इन्टरभ्यू
ढुङ्गो
न अब मानव बस्ती आए बेलादेखिको चाहिँ ढुङ्गो त रहिरह्यो नि त।
लिँदै हुनुहुन्छ।
अनि यहाँ अब चाहिँ उकालो ओह्रालो गरेर उतो हामीले देखेको बेसी फाँटसम्म चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेहरू खेतीपाती आपिपल माथिदेखिको आउने जाने, अनि भारी बिसाउने बस्ने।
आएको आउने। यो असली भन्ने तपाईँको पूर्व पश्चिम हिँड्ने राजमार्ग पनि हो क्या यो।
ए
जस्तो अब यहाँबाट तपाईँको मेन अगेरको पैदल हिँड्ने बाटो भनेको जस्तो अब गन्ने गाउँपालिका मान्छे अब लमजुङ जानु पऱ्यो भने हिँड्ने बाटो यही हो।
हजुर हजुर। ए पैदल यात्राको चाहिँ
धादिङको मान्छे हजुर,
तपाईँको अनि यो हस्पिटल छ नि अहिले, यो हस्पिटलमा चाहिँ तपाईँको धेरै
हजुर एप्पल हस्पिटल।
यो तपाईँको धादिङदेखिका मान्छेहरू आएर यहाँ हामीसँग हाम्रो घरमा आएर बास बस्ने, यहाँ यो वरिपरि हस्पिटल जान आउँदाखेरि यस्तो थियो क्या।
चितवन, काठमाडौँ, धादिङ आउने जाने बस्ने त्यहीँ हुन्छ। अब यो चाहिँ अलि ओझेलमा पऱ्यो अहिले हामी मिलेर।
अनि यहाँ चाहिँ आराम गर्ने बस्ने ठाउँ भयो।
हो।
यो आपसी गयो, यो कसैले बजेट
अनि यो बजेट चाहिँ नगरबाटै आयो कि
छैन छैन,
नै
वडाबाट कि हामी
होइन छैन,
हामी स्थानीय
स्थानीयको
आफैले चाहिँ
हामी आफैले आफ्नो हो, जस्तो
आफैले हो है?
फेरि स्वेच्छाले
स्थानीयबाट चाहिँ अब
कसैले 10,000 हाले
दिने, त्यो विज्ञापन हालेपछि स्वेच्छाले तपाईँ
सही छ।
एउटा फेसबुकमा चाहिँ हालियो यो गरौँ भनेर दाजुभाइहरूसित सल्लाह गरेर
आउनुभयो, तपाईँले 5,000 10,000 यसो गरेर।
हजुर
त्यसैलाई आधार मानेर अब सहयोग गर्ने सहयोग गर्नु आफै खटेर चाहिँ अब यतिको गरौँ न त, एउटा इतिहास पनि हो, यो ढुङ्गोले इतिहास बोकेको छ होइन।
होइन एकदमै एकदमै
यसको नाम परिवर्तन गरेर पनि हामीलाई खासै त्यसको इतिहास
छैन
छैन छैन त्यो त
मेटाएर खासै राम्रो छैन,
है, कतिले यो नाम
मलाई
जे छ त्यही ठिक छ।
अलि ठिक भएन, नाम मात्रै पार्क राखौँ, यसलाई अर्को राखौँ भनेर थियो कुरो, तर होइन।
यसको अर्थ नबुझेर नि त भनिरहनु भएको छ नि त। झट्टै हेर्दा चाहिँ यो अल्छी पार्क किन राखेर अर्कै नाम राखेर, हामीले चाहिँ एउटा इतिहासलाई चाहिँ बचाएको हो, त्यही नै हो।
एकदम यो त जगेर्ना गर्नै पर्छ नि। ठिक हो, राम्रो
हाम्रो हरेक तपाईँको खोल्सा ढुङ्गा तपाईँको चाहिँ होइन अलिकति थुम्का जे को नि एउटा नामकरण गर्दाखेरि नि त, कुवा तपाईँको धारा हाम्रो नामाकरण गरेर गएको नि त बाजे बराजुहरूले चाहिँ हाम्रो इतिहास छ नि त।
हो। पार्टी भयो हो
त्यसलाई चाहिँ हामीले चाहिँ अब नाम किन अर्को राख्ने त नि, हामीले अब आधुनिक भन्ने सोचाइमा इतिहास नै मेटेर यहाँ अर्को कुनै नाम आधुनिक नाम राखेर त भएन नि त।
हुँदै हुँदैन त्यो त भएन।
हामीले पो अब हाम्रो काकाहरूले बाहरूले यो अल्छी ढुङ्गा है भनेर थाहा पाउनु, हाम्रो छोराहरूले त फेरि अलिक थाहा नपाउलान्, अनि यहाँभन्दा बाहिर बस्नेले पनि थाहा नपाउनु भनेर यसलाई चाहिँ राख्ने भनेर चाहिँ बनाइयो।
थाहा
बनाउँदा बनाउँदै यति
आइयो अल्छी पार्क ठ्याक्कै हामी।
फाइनली आइयो होइन। अब यहाँको नामाकरणदेखि लिएर कसरी रहेको, कसरी चाहिँ यति यो संरचना आजको दिन छन् कसरी आयो भन्ने कुरा हामी विस्तृत रूपमा भिडियोमा भन्छौँ। हामीले स्थानीय व्यक्तित्वहरू दुई तिनजना दाइ बुवासँग चाहिँ कुरा गरिसकेका छौँ। अब यो नामाकरण कसरी रह्यो, यो संरचना कसरी निर्माण भयो, अब यहाँ फर्दर के के हुँदैछ भन्ने कुरा चाहिँ हामी विस्तृत रूपमा @OB Giri YouTube च्यानलबाट आउँदैछ। Keep watching.
यो चाहिँ पुरै ढुङ्गा रे अल्छीहरूले। बेबी ढुङ्गाको बरु 6 प्याक छ र 1 2 3 4 5 6 where is your 6 pack है।
ब्यागर केटा हो ब्यागर।
ढुङ्गै ढुङ्गा छ, ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा छ।
यहाँबाट चाहिँ सुरु भएको अल्छी ढुङ्गाको ढुङ्गा, यो सब अल्छी पार्कको ढुङ्गा।
यहाँबाट पनि उतापट्टि।
यो चाहिँ ठाँटी पोखरीको बेलुकाको भ्यू। हामी चाहिँ अल्छी पार्क गएर चाहिँ फर्किसक्यौँ। अहिले चाहिँ हामी बाटोमा छौँ दुईजना।
अब सोच्नुहोस् दुईजना बाटोमा क्यार्दै होला यतिखेर
के हाल्ने हो।
सुगारे।
अनि त्यही अब हामी चाहिँ अल्छी पार्क गएर फर्कियौँ अनि आजको डे चाहिँ हाम्रो यसरी फिनिस हुन्छ। Thank.